नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमए च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध बाटाहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, नेपालकै सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क अहिले निकै चर्चामा छ। ब्याङ्कहरूको अग्रणी स्थानमा रहन सफल यो ब्याङ्कका संस्थापक अध्यक्ष आज हामीले चन्द्र प्रसाद ढकालसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, आजका हाम्रा पाहुना ढकाललाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
भर्खरै मात्र जनता ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क मर्ज भएर एक भएका छन्। वास्तवमा राष्ट्र ब्याङ्कको यो नीतिले ब्याङ्क मर्जसम्म पुग्ने अवस्थामा पुग्नु भयो कि आफै आवश्यकता थियो कि मर्ज हुनलाई? यही कुरोबाट सुरुवात गरौँ न कार्यक्रमको।
हस्, धन्यवाद। ग्लोबल आइएमई ब्याङ्कले खास गरेर नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले लिने जुन यो नीति चाहिँ यहाँ जुन अगाडि बढाउँछ अथवा हरेक आर्थिक वर्षको चाहिँ बजेटले चाहिँ जुन एउटा मार्फत चाहिँ यो ब्याङ्किङ सेक्टरमा चाहिँ ल्याउने जुन नीतिहरू चाहिँ छ त्यसलाई चाहिँ वास्तवमा पहिलोपटक चाहिँ ग्लोबल आइएमई ब्याङ्कले कार्यान्वयन चाहिँ गरेको छ। यहाँलाई भन्नुपर्दा जस्तो 2 अरबबाट चाहिँ क्यापिटल बढाउने कुरा भनौँ, 8 अरब बनाउने कुरा भनौँ, अथवा क्रस होल्डिङ चाहिँ भएको चाहिँ जुन यो सेयर होल्डरहरूको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ मर्ज गर्ने कुराहरू भनौँ, अथवा यो गत वर्षको जुन एउटा बजेटले ठुला कमर्सियल ब्याङ्कहरूलाई चाहिँ मर्ज गर्ने जुन एउटा चाहिँ बजेट मार्फत चाहिँ नीति आयो र राष्ट्र ब्याङ्कको जुन मोनिटरी पोलिसी मार्फत ठुला कमर्सियल ब्याङ्कहरू मर्ज गर्नुपर्छ भन्ने जुन नीति आयो, वास्तवमा त्यसलाई चाहिँ हामीहरूले कार्यान्वयन चाहिँ गर्ने चाहिँ क्रममा खास गरेर यो ठुला वाणिज्य ब्याङ्कहरू जुन मर्ज गर्ने जुन यो बिग मर्जरको कुराहरू जुन राष्ट्र ब्याङ्क र नेपाल सरकारले ल्यायो त्यो नीतिलाई नै कार्यान्वयन चाहिँ गर्ने क्रममा वास्तवमा यो ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको चाहिँ मर्जर चाहिँ भएको चाहिँ हो।
त्यसपछि यो ऐतिहासिक कार्यका लागि ठ्याक्कै समय चाहिँ कति लागेको?
यहाँलाई भन्नुपर्दा हाम्रो जुन एउटा चाहिँ सम्झौता भयो, हामी ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको सम्झौतापछि हामी ठ्याक्कै 5 महिनामा हामी चाहिँ सम्झौता भएको 5 महिनामा हामीले एकीकृत कारोबार चाहिँ गर्न चाहिँ सफल भयौँ। वास्तवमा यो चाहिँ यस्तो यो ठुलो कमर्सियल ब्याङ्कहरूको जुन एउटा एमओयु पछि सबै भन्नाले चाहिँ फर्मालिटिजहरू पुऱ्याएर मर्जर गर्ने वास्तवमा चाहिँ जुन यो 5 महिनाको टाइम भनेको वास्तवमा धेरै नै छिटो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर, जसरी राष्ट्र ब्याङ्कले एउटा स्ट्रङ नीति ल्यायो मर्जको विषयलाई भनौँ, अथवा नेपालको जनसङ्ख्याको हिसाबमा ब्याङ्क यति धेरै आवश्यक थिएन, मर्ज हुनुपर्छ भन्ने जरुरी भएर होस् ब्याङ्कहरू मर्ज भए, कतिपय प्रोसेसमा थिए, कतिपय मर्ज हुन सफल भए, तर अहिले फेरि यो विषय सेलाए जस्तो भान हुन थालेको छ। के यो प्रक्रियामै अलमल भइराखेको छ कि वास्तवमा अब राष्ट्र ब्याङ्कले कडाइ पनि कम गर्न थाल्यो, बिस्तारै पछि हटौँ भन्ने हो कि के हो, कसरी बुझ्ने?
होइन, मलाई के लाग्छ भने खास गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू आफैमा जुन एउटा चाहिँ अलिकति क्यापिटल बेस चाहिँ अलिकति स्ट्रङ क्यापिटल बेस चाहिँ हुन सक्यो भने त्यो ब्याङ्क तथा वित्तीय संस्थामा आउन सक्ने चाहिँ सानातिना चाहिँ सकहरूलाई पनि सजिलै एब्जर्ब गर्न चाहिँ सक्ने अवस्था हुन्छ। यदि ब्याङ्कको चाहिँ क्यापिटल बेस चाहिँ अलिकति स्ट्रङ चाहिँ भयो भने त्यो चाहिँ आफैमा राष्ट्र ब्याङ्कको नीति अथवा चाहिँ सरकारको नीतिभन्दा पनि वास्तवमा ब्याङ्क सञ्चालनको लागि पनि वास्तवमा त्यो आफै स्वतःस्फूर्त आउनुपर्ने एउटा चाहिँ अवस्था हो। यसको सँगसँगै जस्तो यहाँले चाहिँ भन्नुभयो, जस्तो नेपाल सरकार र राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट पनि नयाँ नीतिहरू आउँदाखेरि अलिकति स्ट्रङ चाहिँ ब्याङ्क चाहिँ हुन सक्यो भने स्ट्रङ क्यापिटल भनौँ अथवा ठुलो क्यापिटलको चाहिँ एउटा ब्याङ्क चाहिँ बन्न सक्यो भने ठुल्ठुलो आयोजनाहरूमा वास्तवमा चाहिँ एउटै ब्याङ्कले चाहिँ भन्नाले ठुलो एमाउन्टको चाहिँ पैसा चाहिँ हाल्न सक्ने चाहिँ हुन्छ अथवा भन्नाले लोन दिन सक्ने हुन्छ। जस्तो यहाँलाई चाहिँ भनौँ, हामीहरूको करिब 25 अरबको चाहिँ भन्नाले हाम्रो कोर क्यापिटलको चाहिँ हिसाबमा हाम्रो ग्लोबल आइएमई ब्याङ्कको अहिले चाहिँ रहेको छ। अब त्यो 25 अरबको चाहिँ जस्तो अब एउटा पार्टीलाई करिब 6 6.5 अरबसम्म चाहिँ एउटै पार्टीलाई अथवा एउटा प्रोजेक्टमा चाहिँ जान सक्ने चाहिँ अवस्था चाहिँ देखिन्छ भन्नाले अब ग्लोबल आइएमई ब्याङ्कको चाहिँ तर्फबाट। र यो चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति यो जुन क्यापिटल बेस चाहिँ ठुलो हुँदाखेरि एउटा त सानोतिनो चाहिँ जुन सकहरू चाहिँ आउने हुन्छ, जुन हरेक हिसाबले जुन भनौँ न उतार चढाव चाहिँ हुँदाखेरि ब्याङ्कलाई पर्न सक्ने चाहिँ अब सम्भावित चाहिँ एउटा भनौँ न अब सकहरूलाई चाहिँ बचाउनलाई पनि एउटा स्ट्रङ क्यापिटल बेस चाहिँ ब्याङ्क हुन चाहिँ जरुरी छ।
यसको अर्थ चाहिँ राष्ट्र ब्याङ्कको नीतिभन्दा पनि आफू स्ट्रङ हुन्छु भनेरै पनि ब्याङ्कहरूले आफ्नो कदम चाहिँ चाल्नै पर्ने रहेछ होइन,
डेफिनेटली चाहिँ त्यो चाहिँ हो। राष्ट्र ब्याङ्कको नीति र सरकारको नीति जस्तो चाहिँ ब्याङ्क तथा एक्ज्याक्टली ब्याङ्क तथा वित्तीय संस्थाहरूको नम्बर चाहिँ घटाउने एउटा चाहिँ कुरा चाहिँ जस्तो चाहिँ त्यो नीतिमा भयो।
पर्खिनु परेन।
सँगसँगै चाहिँ भन्नाले एउटा सेल्फ चाहिँ भन्नाले अब ब्याङ्क जुन कमर्सियल ब्याङ्कहरू अपरेसनमा चाहिँ छ, त्यो कमर्सियल ब्याङ्कहरूले आफै पनि जस्तो ठुलो क्यापिटल बेसको ठुलो स्ट्रङ चाहिँ हुँदाखेरि भोलि हुन सक्ने सम्भावित चाहिँ भन्नाले जोखिमहरूलाई अब्जर्भ गर्न सक्ने कुराहरूदेखि लिएर अब राम्रो चाहिँ प्रोजेक्टहरूमा ठुलो चाहिँ भन्नाले इन्भेस्टमेन्ट चाहिँ गर्न सक्ने चाहिँ हुने भयो हुनाले
त्यसो भएदेखि नि अध्यक्ष, जस्तो बिग मर्जरको विषयमा चाहिँ किन ब्याङ्कहरूले मर्ज हुन आनाकानी गरेको त? आफू स्ट्रङ हुन्छु भने त गर्नुपर्ने हो नि सरसर्ती हेर्दा त, होइन?
यहाँले वास्तवमा एकदम भ्यालिड चाहिँ भन्नाले इस्यु चाहिँ निकाल्नुभयो। यो चाहिँ मर्जर भनेको त्यति सजिलो चिज पनि होइन। हेर्नुहोस् है, जस्तो कुनै एउटा चाहिँ कमर्सियल ब्याङ्क भन्नाले जस्तो 8 अरबको पेड अप क्यापिटल चाहिँ लिएर चाहिँ चलाइराखेको चाहिँ सपोज ब्याङ्क, त्यहाँ त्यसको चाहिँ भन्नाले आफ्नै एउटा चाहिँ संरचना हुन्छ। जस्तो चाहिँ भनौँ त्यो ब्याङ्कको चाहिँ जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि मर्जरको लागि केही 4-5वटा कुराहरू चाहिँ भन्नाले एउटा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने चाहिँ अवस्था हुन्छ। जस्तो यहाँलाई चाहिँ भनौँ, जस्तो 7वटा चाहिँ भन्नाले ब्याङ्कको चाहिँ सञ्चालक समितिको चाहिँ मेम्बरहरू हुनुहुन्छ होइन। भोलि 8 अरब चाहिँ बराबरको चाहिँ ब्याङ्क चाहिँ अर्को 8 अरब चाहिँ बराबरको ब्याङ्कसँग चाहिँ मर्ज गर्यो भने तपाईँको चाहिँ के हुन सक्ने भयो हुने भयो भने तब त्यो 7जना चाहिँ बोर्डको चाहिँ मेम्बरहरू अटोमेटिक रूपमा चाहिँ एउटा ब्याङ्कको चाहिँ भन्नाले चाहिँ अब 3जना जति चाहिँ आउने भयो भन्नुहोस् होइन, नम्बर 1। नम्बर 2 चाहिँ त्यहाँ चाहिँ जस्तो अब कर्मचारीहरूको चाहिँ म्यानेजमेन्टको लेभलमा जस्तो 2जना चाहिँ सिओहरूमध्ये एकजना चाहिँ सिओ हुने भयो होइन। अनि त्यसै गरेर भोलि अब जस्तो ब्याङ्कको चाहिँ चेयरम्यान चाहिँ को भन्ने चाहिँ कुराहरू चाहिँ हुने भयो होइन। अनि अब त्यसै गरेर जस्तो चाहिँ अब ब्याङ्कहरूको पनि डिफ्रेन्ट भनौँ न रिटर्नको अनुसार चाहिँ डिफ्रेन्ट लेभलको चाहिँ छ भने जस्तो चाहिँ स्वाप रेसियोको चाहिँ कुराहरू चाहिँ भन्नाले चाहिँ आउन सक्ने भयो। जस्तो एउटा ब्याङ्कको चाहिँ सेयर बराबर चाहिँ अर्को ब्याङ्कको चाहिँ भन्नाले ऊ चाहिँ कति दिने भन्ने। मलाई चाहिँ के लाग्छ भने खास गरेर भन्नाले जुन एउटा चाहिँ बोर्डको संरचना भनौँ अथवा म्यानेजमेन्टको चाहिँ संरचना भनौँ, त्यो चाहिँ मर्जरको बेलामा वास्तवमा चाहिँ एकदम कम्प्रोमाइज गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अब जस्तो एउटा ब्याङ्कको चाहिँ अध्यक्ष भइराखेको मान्छे अब भोलि चाहिँ भन्नाले मर्ज हुँदाखेरि ऊ चाहिँ जस्तो चाहिँ आएज चाहिँ भनौँ न अब बोर्डमा चाहिँ ऊ चाहिँ गराउनु पर्ने होला, अथवा चाहिँ बोर्डमा बसिराखेको मान्छेले बोर्डमा चाहिँ छाड्नुपर्ने चाहिँ होला, अनि सिओ चाहिँ भइराखेको मान्छे चाहिँ भोलि चाहिँ एउटा सिओले चाहिँ छाड्नुपर्ने चाहिँ होला। यो यावत कुराहरू चाहिँ मिलाउनको लागि वास्तवमा धेरै नै अलिकति कम्प्रोमाइज चाहिँ गरेको चाहिँ अवस्थामा मात्रै वास्तवमा चाहिँ हुन सक्ने हुन्छ। र त्यसले गर्दाखेरि यो मर्जरको काम चाहिँ त्यति जस्तो कर्मचारीको इन्टिग्रेसनको कुराहरू चाहिँ भनौँ होइन, यो सबै चिजहरू मिल्नुपर्ने भएको हुनाले डेफिनेटली चाहिँ अलिकति टाइम चाहिँ लाग्ने चाहिँ हुन्छ नै।
जीबीआइएमईको केसमा चाहिँ कतिको गाह्रो भयो?
हामीहरूको भन्नुहुन्छ भने जस्तो यहाँलाई मैले भने, हामी जस्तो सम्झौता भएको चाहिँ हाम्रो 5 महिनामा हामी एकीकृत कारोबार पनि गऱ्यौँ र जहाँसम्म चाहिँ त्यो सम्झौता गर्ने कुरा भन्नुभयो भने हाम्रो दुईवटा सिटिङमा हामी चाहिँ बसेको चाहिँ थियौँ। जम्मा दुईवटा सिटिङबाट हामीले चाहिँ फाइनल चाहिँ भन्नाले गरेको थियौँ। अब यसमा चाहिँ खास गरेर जस्तो अघि मैले एउटा चाहिँ छुट्याएँ, वास्तवमा ब्याङ्कको नाम के हुने भन्ने पनि तपाईँको त्यत्तिकै इम्पोर्टेन्ट छ। जस्तो मर्जर हुँदाखेरि ब्याङ्कको नाम चाहिँ के हुने, बोर्डमा चाहिँ कति कतिजना मान्छेहरू बस्ने, अब त्यसको चाहिँ अध्यक्ष चाहिँ को हुने, सिओ को हुने, अनि त्यसपछि तपाईँको जस्तो यो भनौँ न स्वाप रेसियो कति हुने, यो 4-5वटा चिजहरू चाहिँ भन्नाले एकदमै इम्पोर्टेन्ट चाहिँ छ। जस्तो हामीहरूको चाहिँ केसमा वास्तवमा एकदम सजिलो हिसाबले चाहिँ भयो। हामीहरूको जुन बोर्डको कुराहरू भन्नाले चाहिँ सिओको कुराहरू, नामको कुराहरू, ब्याङ्कको चेयरम्यानको कुराहरू वास्तवमा हामी एकदमै सहज हिसाबले एकदमै छोटो बसाइमा हामीले चाहिँ डिसिजन गऱ्यौँ र हामीहरू कर्मचारीको इन्टिग्रेसन पनि एकदम सजिलो हिसाबले भयो। वास्तवमा हाम्रो चाहिँ एकदम स्मुथ चाहिँ हिसाबले हामी अगाडि बढेको छौँ। जस्तो यहाँलाई चाहिँ भनौँ, ग्लोबल आइएमई ब्याङ्कको अहिलेसम्मको चाहिँ टोटलमा चाहिँ ग्लोबल यो मर्ज हुनुभन्दा पहिला चाहिँ करिब 11वटा संस्थाहरूसँग चाहिँ हामी चाहिँ भन्नाले सँगै थियौँ र जनता ब्याङ्क चाहिँ 7वटा चाहिँ संस्थाहरू मर्जर चाहिँ गरेर आएको थियो।
हजुर,
यसको मतलब चाहिँ 18वटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर अहिले ग्लोबल आइएमई ब्याङ्क चाहिँ बनेको चाहिँ अवस्था हो। वास्तवमा हामीहरूको कर्मचारी इन्टिग्रेसनदेखि लिएर भन्नाले धेरै चिजहरू भन्नाले एकदमै भन्नाले राम्रो स्मुथली चाहिँ अगाडि चाहिँ बढेको छ र डेफिनेटली आउने दिनमा यसको चाहिँ यो जुन मर्जरको जुन अब रिजल्ट चाहिँ आउने वर्षहरूमा डेफिनेटली देखिन्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
अब चाहिँ सेटलमेन्ट पुरै भइसक्यो?
भइसक्यो, सबै भइसक्यो, सबै भइसक्यो।
हजुर, अबका योजनामा चाहिँ के गर्ने भन्ने प्लानमा हुनुहुन्छ त? यो सम्मको स्थिति अब प्लस?
होइन, अहिले हामीले खास गरेर यो मर्जर पछि चाहिँ अब आउने दिनमा हामी अलिकति कन्सोलिडेट नै गर्ने हिसाबमा चाहिँ छौँ। जस्तो अहिले यहाँले सोध्न खोजेको फेरि पनि मर्जरमा जाने पनि हो कि भन्ने पनि होला। अहिले हामी तुरुन्तै चाहिँ मर्जरमा चाहिँ अरू संस्थाहरूलाई ल्याउने हिसाबमा छैनौँ, हामी एउटा कन्सोलिडेट गर्ने हिसाबमा चाहिँ छौँ भन्नाले अब यसलाई चाहिँ अलिकति स्ट्रङ बनाएर एउटा स्मुथ हिसाबले चाहिँ अगाडि चाहिँ बढेपछि डेफिनेटली भन्नाले चाहिँ अब पछि चाहिँ समयले क्रमशः चाहिँ बताउने चाहिँ कुरा चाहिँ हो।
हजुर, हामीले भ्रमण वर्ष 2020 मनाइरहँदाखेरि पर्यटकको आकर्षकको केन्द्र बनेको चन्द्रागिरी हिल्स पनि छ एउटा, होइन? त्यो क्षेत्रमा अधिकांश नेपाली हुन् या विदेशी जान रुचाएको देखिन्छ। वास्तवमा त्यो डाँडोलाई के देखेर लगानी गर्नुभएको थियो, त्यो अनुसारको प्रतिफल यहाँले पाएको जस्तो फिल गर्नुभएको छ कि छैन अहिलेको स्थितिमा?
धन्यवाद, यहाँले समसामयिक चाहिँ भन्नाले इस्यु उठाउनुभयो होइन। वास्तवमा यो चन्द्रागिरी हिल्स लिमिटेड हामीले बनाउँदाखेरि जस्तो यहाँलाई थाहा छ कि छैन, मलेसियामा ग्यान्टिङ आइल्यान्ड भन्ने चाहिँ एउटा क्वालालम्पुर नजिक एउटा चाहिँ आइल्यान्ड चाहिँ छ भन्नाले त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको त्यहाँ खास गरेर केबल कारदेखि लिएर क्यासिनोदेखि लिएर रिसोर्टदेखि लिएर भन्नाले यस्तै भन्नाले अब यो चाहिँ हाम्रो अब अलिकति सानो ठाउँ हो, त्यहाँ चाहिँ भन्नाले सबै चिजहरू एउटा फन पार्कहरूदेखि लिएर त्यस्तो किसिमको एउटा चाहिँ एकीकृत चाहिँ पर्यटकीय जुन एउटा स्थल चाहिँ डेभलप चाहिँ गरेको चाहिँ छ त्यो मलेसियामा। वास्तवमा हामीहरू चाहिँ त्यो देखेर त्यसको चाहिँ एउटा त्यहाँको जुन एउटा पर्यटकलाई जुन एउटा आकर्षण गर्ने जुन केन्द्र चाहिँ बनेको छ त्यो देखेर वास्तवमा त्यस्तो किसिमको चाहिँ नेपालमा पनि हामी चाहिँ यस भन्नाले काठमाडौँको चाहिँ नजिक भन्नाले अब बाहिरबाट चाहिँ आउने चाहिँ पर्यटकहरू अथवा भन्नाले काठमाडौँबाट चाहिँ काठमाडौँ बाहिरबाट आउने चाहिँ नेपालीहरू अथवा एनआरएनहरू जुन काठमाडौँमा आउनुहुन्छ, हरेक मान्छेलाई चाहिँ एउटा यो स्वच्छ भन्नाले एउटा भनौँ न अब जुन एउटा चाहिँ काठमाडौँको पोल्युसनभन्दा चाहिँ अलिकति बाहिर त्यस्तो किसिमको ठाउँ बनाउनु पऱ्यो जुन ठाउँमा चाहिँ एउटा पर्यटकलाई पनि आकर्षित चाहिँ गर्न सकियोस् र नेपालीहरू चाहे एनआरएन भनौँ चाहे काठमाडौँ बाहिरबाट आउने नेपालीहरूलाई पनि कमसेकम एक दुई दिन चाहिँ घुम्ने चाहिँ ठाउँ बनाऊँ भन्ने हिसाबले त्यो खोजीमा चाहिँ थियौँ हामी। त्यसमा चाहिँ वास्तवमा चन्द्रागिरी हिल्सको चाहिँ यहाँ भन्नाले हामीले चाहिँ ठाउँ अब सेलेक्ट चाहिँ गऱ्यौँ। अनि अब त्यो गरिसकेपछि वास्तवमा त्यसले जुन एउटा हाम्रो टाइम चाहिँ लाग्यो हामीलाई करिब 6-7 वर्ष जति लाग्यो त्यो बनाउनलाई र अपरेसनमा चाहिँ ल्याउनलाई। अब अहिले यहाँलाई चाहिँ भन्नुपर्दाखेरि जस्तो यहाँले भन्नुभयो, जस्तो नेपालमा आउने चाहिँ कुनै पनि विदेशीहरू चाहे भन्नाले टुरिस्टको रूपमा आउने होस् चाहे सरकारको चाहिँ निमन्त्रणामा आउने चाहिँ भिभिआइपीहरू, वास्तवमा हरेक विदेशी भिभिआइपीहरूको चाहिँ वास्तवमा चाहिँ चन्द्रागिरी चाहिँ एउटा चाहिँ जानै पर्ने चाहिँ ठाउँ एउटा गन्तव्यको रूपमा चाहिँ डेभलप चाहिँ भएको छ। त्यसै गरेर यहाँले चाहिँ भन्नुभयो जस्तो नेपालीहरू चाहे एनआरएन भनौँ चाहे काठमाडौँ बाहिरबाट चाहिँ आउने नेपालीहरू चाहिँ भनौँ, उहाँहरूलाई पनि यो चाहिँ जस्तो चन्द्रागिरी जाने भन्ने हिसाबको एउटा भनौँ न काठमाडौँको चाहिँ साँच्चै एक आकर्षित एउटा पर्यटकीय स्थल चाहिँ बनेको चाहिँ छ। मलाई लाग्छ यो भिजिट नेपाल 2020 को जुन एउटा सरकारले चाहिँ जुन एउटा चाहिँ घोषणा गरेको छ त्यो हिसाबले पनि यो जुन चन्द्रागिरी हिल्सले वास्तवमा भिजिट नेपाल 2020लाई चाहिँ धेरै चाहिँ सपोर्ट चाहिँ गरेको छ चाहिँ लाग्छ।
प्रतिष्ठित निजी व्यवसायीहरूको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको अब नेतृत्वको दौडमा हुनुहुन्छ यहाँ, होइन? वरिष्ठ उपाध्यक्षका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष भनेको भावी अध्यक्षकै रूपमा हेरिन्छ। तपाईँलाई लाग्छ अहिले पछिल्लो समयमा जे जति चुनावको दौडमा हुनुहुन्छ तपाईँहरू, त्यसै गरी नेतृत्वमा जो जति पुग्नुहुन्छ, नेतृत्वकर्ताले अहिले सही रूपमा एफएनसिसिआईलाई लिड गरिरहनु भएको छ?
वास्तवमा उद्योग वाणिज्य महासङ्घको जुन यहाँले नेतृत्वको चाहिँ कुरा गर्नुभयो, यो उद्योग वाणिज्य महासङ्घको यो छाता सङ्गठन खास गरेर निजी क्षेत्रको एउटा चाहिँ साना व्यवसायीदेखि लिएर ठुला व्यवसायीको चाहिँ वास्तवमा नेतृत्व चाहिँ गरेको चाहिँ छ। यसमा यहाँलाई चाहिँ भन्नुपर्दाखेरि निजी क्षेत्रका चाहिँ इस्युहरू जुन एउटा उद्योग व्यवसाय सञ्चालन गर्ने सवालमा चाहिँ आउने हरेक इस्युहरूलाई चाहिँ वास्तवमा चाहिँ एउटा निजी क्षेत्रको तर्फबाट भन्नाले एउटा पोलिसी निर्माण गर्नलाई भन्नाले उद्योग वाणिज्य महासङ्घले चाहिँ लबिङ चाहिँ गर्ने गरेको छ। एउटा चाहिँ के चाहिँ हो भने कतिपय चाहिँ चिजहरू जस्तो निजी क्षेत्रले ठ्याक्कै चाहे जस्तो चाहिँ हिसाबको जस्तो पोलिसीहरू भन्नाले आउन नसकेको अवस्था चाहिँ हुनसक्छ। तर उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्वले निजी क्षेत्रको चाहे भन्नाले चाहिँ साना व्यवसायी भनौँ चाहे ठुलो एउटा चाहिँ कर्पोरेट हाउसको चाहिँ व्यवसायी सबै क्षेत्रको चाहिँ नेतृत्व गरेर नेपाल सरकारसँग चाहिँ लबिङ गरेको चाहिँ छ।
तर पटक्कै पनि निजी क्षेत्रका व्यवसायको गुनासो चाहिँ सम्बोधन गर्न सकेन भन्ने गुनासोहरू सुनिन्छ नि।
वास्तवमा यो यहाँलाई चाहिँ के भनौँ भने निजी क्षेत्रले डेफिनेटली भन्नाले चाहिँ हामीहरूले ठ्याक्कै सोचेको अनुसार चाहिँ भन्नाले जस्तो पोलिसी चाहिँ भन्नाले नआउन चाहिँ सक्छ। अहिले जस्तो यहाँहरूलाई भनौँ, जस्तो नेपालको अहिलेको चाहिँ संरचना जुन नयाँ संविधान अनुसार चाहिँ जुन एउटा चाहिँ तीन तहको जुन एउटा चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ, यो तीन तहको सरकारले चाहिँ जुन एउटा चाहिँ लिने चाहिँ हरेक यो नीतिहरू, यो निजी क्षेत्रसँग चाहिँ गर्ने चाहिँ हरेक नीतिहरूमा वास्तवमा कतिपय चिजहरू भन्नाले जस्तो डोएल भनौँ अथवा कतिपय अवस्थामा चाहिँ तपाईँको भन्नाले एउटा चाहिँ क्ल्यारिटी चाहिँ नभएको चाहिँ हिसाबमा पनि कतिपय चिजहरू भन्नाले अब यो हाम्रो नयाँ संरचना भएको हिसाबले कतिपय चिजहरूमा क्लियरिटी चाहिँ आउनको लागि अलिकति टाइम लागेको चाहिँ हुन चाहिँ सक्छ। तर धेरै चिजहरू अहिले जस्तो यहाँलाई चाहिँ भनौँ वास्तवमा यो तीन तहको चाहिँ सरकार चाहिँ गठन गरिसकेपछि यो बिजनेस जुन चलाउन अथवा बिजनेस सञ्चालन गर्नलाई अथवा बिजनेसलाई चाहिँ एट्र्याक्ट गर्नलाई वास्तवमा तिनै तहको चाहिँ गभर्मेन्टको तर्फबाट अलिकति एउटा कम्पिटिसन जस्तो भनौँ अथवा इन्भेस्टमेन्ट चाहिँ भन्नाले चाहिँ हामी कहाँ हाम्रो सरकार हाम्रो प्रदेशमा हाम्रो चाहिँ स्थानीय सरकारको चाहिँ उसमा आओस् भन्ने वास्तवमा यो एउटा चाहिँ एकदमै राम्रो चाहिँ भावना चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। डेफिनेटली जस्तो यहाँले चाहिँ भन्नुभयो केही कुराहरू जस्तो चाहिँ कतिपय चाहिँ करको कुराहरू, कतिपय पोलिसीको कुराहरू यो नयाँ संरचना चाहिँ भएको हिसाबले कतिपय चिजहरू अलिकति स्ट्रिम लाइनमा चाहिँ आउनलाई चाहिँ टाइम लागेको चाहिँ हुनसक्छ। त्यो भएको कारणबाट पनि कतिपय निजी क्षेत्रले ठ्याक्कै भने जस्तो जुन एउटा एक्सपेक्टेसन साँच्चै धेरै नै एक्सपेक्टेसन चाहिँ भन्नाले चाहिँ भएको हिसाबले सायद त्यो एक्सपेक्टेसन अनुसार चाहिँ नभएको हिसाबले गुनासो आउनु चाहिँ स्वाभाविक पनि हो। तर यो चिज आउने दिनमा चाहिँ क्रमशः भन्नाले यो चाहिँ सर्ट आउट चाहिँ हुँदै जान्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अब कतिपय सन्दर्भमा चाहिँ चुनाव जित्नकै लागि व्यवसायीहरूले गलत चाहिँ नि मान्छेहरूसँग सम्पर्क गर्नु पर्यो, त्यो हैसियतसम्म पनि पुगे व्यवसायीहरू भन्ने खालको आरोप पनि लाग्छ नि।
होइन, अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ यहाँलाई चाहिँ अब डेफिनेटली चाहिँ जस्तो चुनाव चाहिँ जित्ने अथवा चुनावमा चाहिँ उठ्ने क्रममा चाहिँ अब एउटा चाहिँ जुन एउटा आश्वासन दिने भनौँ न, हामी चाहिँ यो गर्छौँ अथवा अलिकति पपुलारिटीको हिसाबले चाहिँ ऊ चाहिँ गराउने एज अ इन्डिभिजुअल हिसाबले कसैले चाहिँ कुरा गर्न चाहिँ सक्छ होइन। तर मलाई लाग्दैन त्यो चुनाव चाहिँ मा चाहिँ जाँदाखेरि अथवा भन्नाले चुनाव जित्ने क्रममा भन्नाले त्यो स्टेबल हुन्छ जस्तो लाग्दैन। वास्तवमा निजी क्षेत्रको चाहिँ भन्नाले एउटा चाहिँ चुनावमा निजी क्षेत्रको चाहिँ नेतृत्व चाहिँ गर्न सक्ने एउटा चाहिँ भनौँ न अब त्यो एरियामा चाहिँ भन्नाले साँच्चै भन्नाले चाहिँ काम गर्ने मान्छेलाई नै प्रायोरिटी चाहिँ दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा पपुलारिटीको चाहिँ हिसाबले भन्नाले चाहिँ कुरा गरेको चाहिँ हिसाबमा कुनै पनि भन्नाले लिडरसिपमा चाहिँ ऊ चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
एफएनसिसिआईको नेतृत्वमा पुगिसकेपछि कुनै पनि व्यवसायीलाई उसको निजी व्यवसायमा फाइदा त हुन्छ कि अथवा के कारणले नेतृत्वमा पुग्नका लागि यति धेरै जोड?
होइन, अब यहाँलाई चाहिँ भनौँ वास्तवमा व्यक्तिगत फाइदा भन्दा पनि उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व चाहिँ मा आउने नेतृत्व चाहिँ लिन खोज्ने सबै व्यवसायीहरूको वास्तवमा ओभरअल व्यवसायीहरूको चाहिँ भन्नाले हक हित र ओभरअल व्यावसायिक प्रवर्धनको लागि चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ। र मलाई चाहिँ के लाग्छ भने एज अ इन्डिभिजुअल हिसाबमा कसैले भन्नाले जस्तो नेतृत्वमा गएर फाइदा लिन्छु भन्ने हिसाबको यदि त्यस्तो किसिमको चाहिँ भन्नाले सोचाइ राख्यो भने त्यो चाहिँ एउटा साँच्चै एउटा चाहिँ व्यावसायिक भन्नाले अर्गनाइजेसनको नेतृत्वमा चाहिँ नेतृत्व लिन सक्ने अथवा लिन खोज्ने भन्नाले जुन एउटा सक्षम चाहिँ ऊ चाहिँ हो भन्ने मलाई चाहिँ लाग्दैन। जहाँसम्म यहाँले भन्नाले चाहिँ भन्नुभयो भन्नाले व्यक्तिगत हिसाबमा, व्यक्तिगत व्यवसायको चाहिँ हिसाबमा मात्रै नेतृत्वमा चाहिँ जान्छु भन्ने त्यो चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। अब व्यावसायिक उद्योग वाणिज्य महासङ्घ भनेको एउटा निजी क्षेत्रको छाता सङ्गठन हो। निजी क्षेत्रको छाता सङ्गठन चाहिँ भएको हिसाबले ओभरअल निजी क्षेत्रको चाहिँ भन्नाले नेतृत्वमा जाँदाखेरि ओभरअल व्यवसायीहरूको, ओभरअल निजी क्षेत्रको भन्नाले एउटा चाहिँ इन्ट्रेस्टमा चाहिँ काम गर्ने हुन्छ। त्यो ओभरअल व्यावसायिक इन्ट्रेस्टमा चाहिँ काम गर्दाखेरि नेचुरल्ली त्यो नेतृत्वमा जानेको पनि अटोमेटिक रूपमा चाहिँ त्यो निजी क्षेत्र नै भएको हुनाले व्यक्तिगत भन्दा पनि ओभरअल निजी क्षेत्रकै एउटा भनौँ न उद्देश्य चाहिँ पुरा हुने भए हुनाले त्यसले चाहिँ भन्नाले निजी क्षेत्रको एउटा चाहिँ भन्नाले इन्ट्रेस्टमा काम गरेको चाहिँ देखिने हो। व्यक्तिगत रूपमा चाहिँ मलाई लाग्दैन त्यसरी चाहिँ गर्न, कसैले यदि चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्न खोजेको छ भने त्यो सस्टेन पनि हुँदैन र त्यो राम्रो पनि चाहिँ होइन।
हजुर, जस्तो महासङ्घको कुरा गर्नुपर्दा विगत केही वर्षदेखि 8, 9, 10 वर्षदेखिकै इतिहास हेर्ने हो भने पनि केही न केही विवादमा, जस्तो नीतिगत भन्दा पनि सङ्गठनात्मक विवादमा देखिएको छ, विवादमा परिरहेको छ महासङ्घ होइन। यहाँले ती विवादहरूलाई चाहिँ नि सच्याउनका लागि अथवा सुधार्नका लागि नेतृत्वमा पुगेपछि रोल के खेल्नुहुन्छ त?
हस्, धन्यवाद। यहाँले वास्तवमा नेपाली एउटा यहाँले चाहिँ उद्योग वाणिज्य महासङ्घको मात्रै भन्दा पनि कुनै पनि अब चाहे पोलिटिकल पार्टीहरूको हेर्नुहोस् होइन, चाहे अरू सङ्घ संस्थाहरूको हेर्नुहोस्, नेचुरल्ली यो एउटा अलिकति नेतृत्व चाहिँ लिन खोज्दाखेरि त्यो अलिकति भन्नाले चाहिँ आउन खोज्नेहरू बिच चाहिँ केही प्रतिस्पर्धा हुनु चाहिँ स्वाभाविक हो। तर म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ छाता सङ्गठनको हिसाबले र म चाहिँ वास्तवमा म चाहिँ योभन्दा पहिला पनि म चाहिँ जस्तो एउटा म उपाध्यक्षमा आउँदाखेरि एउटा चाहिँ सर्वसम्मत चाहिँ उपाध्यक्षको रूपमा चाहिँ भन्नाले चुनावै नभइकन निर्विरोध भएर चाहिँ आएको चाहिँ अवस्था चाहिँ हो। र मैले आउने दिनमा पनि यो जस्तो आउने निर्वाचनमा पनि एउटा चाहिँ सर्वसम्मत चाहिँ भन्नाले चाहिँ एउटा नेतृत्व चाहिँ चयन चाहिँ हुन सक्यो भने ओभरअल चाहिँ निजी क्षेत्रको वास्तवमा जुन एउटा चाहिँ भोइस चाहिँ जस्तो सरकारसँग र अथवा यो पोलिसी बनाउने ठाउँमा चाहिँ लग्न सकिन्छ भन्ने चाहिँ हो। र डेफिनेटली त्यसले त्यसरी जाँदाखेरि म यहाँलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने त्यसरी एउटा सर्वसम्मत चाहिँ हिसाबले नेतृत्वमा चयन चाहिँ हुन सक्यो भने व्यक्तिगत कुराहरू भन्दा पनि तपाईँको ओभरअल भन्नाले यो निजी क्षेत्रको एउटा चाहिँ इन्ट्रेस्टमा चाहिँ काम चाहिँ हुनसक्छ। र व्यक्तिगत रूपमा पनि वास्तवमा त्यो नेतृत्वमा जाने बिच पनि जुन एउटा मनमुटावहरू हुने चिजहरू पनि वास्तवमा यदि सर्वसम्मत चाहिँ भयो भने त्यो एक ढिक्का भएर चाहिँ अगाडि जान सक्ने चाहिँ हुन्छ। त्यसले गर्दा त्यसरी चाहिँ आउन त्यसको लागि डेफिनेटली प्रयास हुनेछ र त्यो चाहिँ प्रयास मलाई लाग्छ त्यो भनौँ न यो निजी क्षेत्रको चाहिँ जुन यो नेतृत्वमा आउने सबैजनाको त्यो किसिमको चाहिँ प्रयास भयो भने त्यो सम्भावना पनि छ र त्यसले चाहिँ एउटा साँच्चै निजी क्षेत्रको चाहिँ पक्षमा चाहिँ काम गर्न चाहिँ एकदम राम्रोसँग सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
त्यसको लागि प्रयास हुनेछ। यहाँ उपाध्यक्ष रहँदैखेरि एफएनसिसिआईबाट चेम्बरले चाहिँ छोड्यो भनौँ न, अबको यहाँको नेतृत्वमा चाहिँ फर्काउने प्रयास हुन्छ कि हुँदैन?
होइन, यहाँलाई चाहे चेम्बर भनौँ, चाहे सिएनआई भनौँ अथवा उद्योग वाणिज्य महासङ्घ चाहिँ भनौँ, यो चाहिँ ओभर सबै चाहिँ यो निजी क्षेत्रको एउटा भन्नाले वकालत गर्ने, निजी क्षेत्रको एउटा चाहिँ विकासको लागि वकालत गर्ने चाहिँ संस्थाहरू हुन्। डेफिनेटली यहाँले चाहिँ भनेको जस्तो च्याम्बरले पनि अहिले भन्नाले जस्तो जिल्लाहरूमा उहाँहरूले भन्नाले एउटा आफ्नो नेटवर्क चाहिँ बढाइरहनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने च्याम्बर मात्र भन्दा नि ओभरअल निजी क्षेत्र चाहिँ एक ढिक्का चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता चाहिँ रहन्छ र त्यो सबैजनाले चाहिँ प्रयास गर्यो भने त्यो सम्भव पनि छ भन्ने मात्रै भन्न चाहिँ सक्छु अहिले यहाँलाई।
सफलताको कामना सर।
हस्, धन्यवाद। हजुर,
महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँको यो कार्यक्रममा बोल्ने मौका, मेरो विचारहरू राख्ने मौका दिनुभयो। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा एकजना प्रभावशाली व्यवसायी चन्द्र प्रसाद ढकालसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।